नवलपरासी पूर्व अर्थात् नवलपुरको देवचुली यो वास्तवमै खजनाको भण्डार हो। पाँच पाण्डव गुप्तवास बसेको यो स्थानले के सँगालेको छ कुन्नी, आजकल धेरै मानिस तान्ने बनेको छ यो स्थान। आजको हाम्रो यात्रा यही स्थान अर्थात् देवचुलीको। प्रतिकूल मौसमसँग लाप्पा खेल्दै हामी देवचुलीतर्फ बढ्नेछौँ।
हामी बिजोग भएर यसरी बसेको एउटा सारा आएको थियो, गयो यार। कस्तो कामेको छ यो, तातो पारिदिन्छ। आइस आइस।
आजको यात्रा नारायणी किनारको चितवन नारायणघाटबाट सुरु गर्दैछौँ।
सहरी क्षेत्र विकासको चरम देखिसकेको एउटा ठुलो बजार, ठुलो सहरको रूपमा हामी लिन सक्छौँ। नेपालको ठुला सहरमध्येको प्रमुख सहरमै पर्छ नारायणघाट।
यसै यात्रामा पहिले हामी पिप्रहर पुग्नेछौँ। यहाँको एउटा विशेष कुरा हेर्न। नारायणी या भनौँ गण्डकीको एउटा छुट्टै भङ्गालो बगी आएको स्थान, जहाँ गण्डकीकै टापुमा बसेको छ चितवन राष्ट्रिय निकुञ्ज। तराईको जनजीविका नजिकबाट निहाल्न सकिने, थारू संस्कृतिमा भिज्न सकिने यो सानो गाउँ नै होमस्टेमा रूपान्तरण भएको स्थान।
ठुलो क्षेत्र, तराईको फाटिलो स्थान, धानबालीहरू प्रशस्त, छेउमै चाहिँ नारायणीको एउटा भङ्गालो आएको र यसमा चाहिँ माछा मार्ने स्थानीयहरू चाहिँ त्यहाँनिर व्यस्त देखिनुहुन्छ। माछाहरू मार्दै जालबाट थाप्दै अनि घरतिर लिएर जाँदै।
पिप्रहर घुमिसकेर हामी देवचुलीको बाटो लिनेछौँ। यात्राकै क्रममा निकै रमाइलो स्थान सिचोल्नेछौँ। केही सहज बाटो, केही डरलाग्दो भिरको बाटो पार गर्नेछौँ। पहाडी भेगको अनौठा र रोचक स्थानहरू पुग्नेछौँ। निहुरेर हेर्नुपर्ने मानव बस्ती पनि पुग्नेछौँ। पोखरी बजारको पुरातात्विक पोखरी, रानीले प्रयोग गर्ने पोखरीको इतिहास स्थानीयबाटै सुन्नेछौँ।
माथि चाहिँ नि लुद्रपुर भन्ने चाहिँ नि उसमा मङ्गलसेनको राजाले चाहिँ राज्य चलाउँथ्यो अरे। त्यतिखेर त्यो उहाँहरूको चाहिँ नि रानीले चाहिँ नि।
साह्रो रमाइलो लाग्यो मलाई चाहिँ यता। तल तलको दृश्य पनि देखिन्छ कति ठाउँ।
देवताको बास रहने मानिएको देवचुली, आउनुहोस् तपाईँ हामी सँगै यात्रा गरौँ है त यो रहस्यमय स्थानको। नारायणी नदी किनारबाट सबैजनालाई नमस्कार। म हुँ सचिन नेउपाने र तपाईँहरू हेर्दै हुनुहुन्छ पूर्वी ब्लुज युट्युब च्यानल। आज यो स्थानबाट हामी रोचक स्थानहरूको यात्रा तय गर्न लाग्दैछौँ। नारायणी, गण्डकी या सप्तगण्डकी नदी हो यो। यहाँदेखि नै दाहिनेतर्फको सहर हो नारायणघाट, जसलाई नारायणगढ पनि भनिन्छ। देब्रेतर्फ छ गैँडाकोट। केही अघि त्रिशुली र कालीगण्डकी नदी सङ्गममा बसेको छ देवघाट धाम। गण्डकीले यता चितवन र नवलपरासी जिल्ला छुट्याउँछ। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला। पहिलेको सिंह नवलपरासी टुक्रिएर पूर्व र पश्चिम दुई जिल्ला बनेको छ, जसमध्ये नवलपुर क्षेत्रको रोचक स्थानहरू घुम्नेछौँ आज हामी।
ल, हामी अहिले छौँ नारायणघाटमा। चितवनको नारायणघाटलाई नारायणगढ पनि भनिन्छ। पहिले चाहिँ नारायणघाटै भनिन्थ्यो, त्यो हिसाबले मैले नारायणघाटै भने। नारायणघाट नारायणी नदी नै बगेर गएको एउटा विशाल सहर पनि हो। नेपालको भरतपुर महानगरपालिकामा अवस्थित यो सहरी क्षेत्र, विकासशील सहरी क्षेत्र, विकासको चरम देखिसकेको एउटा ठुलो बजार, ठुलो सहरको रूपमा हामी लिन सक्छौँ। नेपालको ठुला सहरमध्येको प्रमुख सहरमै पर्छ नारायणघाट अहिलेको अवस्थामा। र यो नारायणी नदीले चाहिँ दुईवटा जिल्ला छुट्याउँछ। नारायणीदेखि पूर्वतर्फ चितवन जिल्ला पर्यो भने नारायणगढदेखि पश्चिमतर्फ चाहिँ पर्यो यो नवलपरासी। अहिले नवलपरासी पनि दुईटा जिल्लामा विभाजित भएको छ, नवलपरासी पूर्व र पश्चिम। यसलाई नवलपुर भनौँ, अहिले सायद नवलपुरभन्दा ठिक हुन्छ होला, सुस्ता पूर्व के त्यस्तै एउटा के संवैधानिक नाम छ यसको। अब यहाँबाट चाहिँ हामी जान्छौँ आज नवलपुरका चाहिँ विभिन्न क्षेत्रहरू घुम्नको लागि। हाम्रो लक्ष्य छ देवचुली पुग्ने। अति सुन्दर ठाउँ, अति सुन्दर त्यहाँको चाहिँ गाउँ बस्तीहरू। फेरि के छ भने नेपालमा यो चितवनको नारायणघाटदेखि बुटवलको बिचको पहाडी भेगहरू धेरै सुन्दर छन्, तर कम चाहिँ एक्सप्लोर भएका ठाउँहरू, यसको चाहिँ प्रचार प्रसार कम्ती भएको, बेसी चाहिँ ट्राभल भिडियो बनाउनेहरू चाहिँ नपुगिसक्नु भएको स्थानहरू पनि छ। तर असाध्यै राम्रो छ यहाँको रहनसहन, जीवनशैली, गाउँघर र त्यो उचाइको स्थान चाहिँ हामी हेर्नको लागि यहाँबाट अगाडि बढ्दैछौँ। केही बाटो हामीले यही महेन्द्र राजमार्ग लिनुपर्छ पर यो सिजी टेम्पल, जसलाई चाहिँ शाश्वत धाम भनिन्छ, त्यहाँसम्म भने त्यहाँबाट अगाडि फेरि हामीलाई बाटो थाहा छैन। सानो गाडीमा छौँ, यो जान्छ जाँदैन, हेरौँ के कस्तो छ अवस्था। हेर्दै हेर्दै साह्रै सुन्दर ठाउँ पुग्नेछौँ। कृपया धैर्य गरी भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्न म अनुरोध गर्दछु।
सप्तगण्डकी नदी, जसमा सातवटा गण्डकी मिलेर आउँछन्।
मर्स्याङ्दी, दरौदी, सेती, बुढी गण्डकी, मादी, त्रिशुली र काली गण्डकी। जब सबै नदी मिलिसक्छन् यो नदी नारायणी नदी बन्छ। हाल नारायणीमा यस्ता जेटबोटहरू सञ्चालित छन्। जलक्रीडामा रमाउँछन् पर्यटकहरू। धेरै टाढा त जाँदैनन् यी बोटहरू, यहीँ वरपर घुमाउँछन् पर्यटकलाई। विक्रमसम्म 2038मै बनेको यो पुल झन्डै 50 वर्ष पुरा गर्न लाग्दैछ यसले। नारायणी पुल तरेर गैँडाकोट प्रवेश गर्नासाथ यो उद्योगले सबैको ध्यान तान्छ। भ्रिकुटी कागज कारखाना हाम्रो इतिहास र त्यो बखतको गर्व। हाल त अवस्था हेरिहाल्नुहोस्।
यो भ्रिकुटी कागज कारखाना र नेपालको यस्ता पुराना उद्योगहरू देख्दा चाहिँ मन साह्रै अमिलिएर आउँछ। हाम्रो नेपाल केही कुरामा त आत्मनिर्भर थियो पहिले, अहिले त यी कुराहरू पनि बाहिरी देशबाट ल्याउनुपर्छ। हरेक कुरामा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। त्यो बखतको कागज कारखाना हेर्नुहोस् त अहिले यो अवस्थामा छ। यो देख्दा नै निकै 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 दुःख लाग्छ। जीर्ण, अब यो फेरि पुनर्निर्माण गर्ने कुनै लक्षण छैन। अब बनाइदिए त हुने, तर सायदै अब मिसिनहरू त कतिवटा त छन् पनि अरे, सग्लो पनि छन् अरे भन्ने पनि सुनिन्छ। यथार्थ के हो थाहा छैन, तर यो अवस्थामा चाहिँ भ्रिकुटी कारखाना, कागज कारखाना देख्दा चाहिँ त्यति मन मान्दैन, राम्रो लाग्दैन। अहिले नारायणघाट बुटवल सडक खण्ड चाहिँ दाउन्ने चाहिँ अब यो अभिशापै हो, किन नबनाइदिएको होला। तर यो खण्ड चाहिँ कम्तीमा अहिले हामी एकतर्फी बाटो भएर कहिले उत्तर कहिले दक्षिण चाहिँ बाटोको लेन लिएर चाहिँ बढ्दैछौँ, तर पनि यतिको सहज भयो। पहिले हामी यहाँ हिँड्दाखेरि त यो हिलो धुलो यस्तो के हुन्छ भने यो नेपालीहरूलाई प्राय चाहिँ यात्रा गर्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग नै चाहिँ यो अवस्थामा भनेको अहिले दाउन्नेको अवस्थामा भइदिँदाखेरि चाहिँ सबैले भोग्ने नियति हो क्या त्यो। त्यो कारणले चाहिँ देशप्रति नै वितृष्णा आउँछ। हाम्रो देश चाहिँ सबै थोक राम्रो, तर अलिकति भौतिक विकासहरू चाहिँ किन ढिलो गरिदिएको भन्ने जस्तो महसुस हुन्छ। अहिले हामी हिँड्दैछौँ यता त ठिक छ, अहिले यता बर्दघाट र दुम्कीबास बिचको खण्ड जो भोलि हामी उता जाँदाखेरि यात्रा गर्छौँ त्यो पनि देखाउँछौँ कस्तो हुनेछ अहिलेको यात्रा हाम्रो भनेर। अहिले त हामी त्यहाँ पुग्दैनौँ, आज माथि देवचुलीतिर छिर्छौँ। त्योभन्दा अगाडि यहाँ थारू होमस्टेहरू छ, त्यो पनि घुम्छौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ, खोज्नुपर्ने हुन्छ कतैबाट, फारम भन्ने ठाउँबाट हामी छिर्छौँ। र यो बाटो चाहिँ मलाई साह्रै भन्नै मन लागेको, यतिको विकास हो सायदै। अब यो दुवैतर्फको चाहिँ बाटो दुईतर्फी नै चल्छ होला केही पछाडि। यति नै एकैतर्फी चल्दाखेरि पनि धेरै राहत भएको छ, मात्र दाउन्नेको अवस्था छोडेर। नारायणघाटबाट हामी करिब 18 किलोमिटर जति यता पश्चिमतर्फै आयौँ, यो महेन्द्र राजमार्गलाई नछोडिकन। यो स्थानलाई भनिन्छ फारम। यो देवचुली 17 लेखेको छ, यता नवलपुरमा पर्ने स्थान। यो चाहिँ फारमबाट चाहिँ हामी देब्रेतर्फ छिर्छौँ अब, जहाँ चाहिँ एउटा थारू होमस्टेहरू भएको पिपरा भन्ने ठाउँ छ। यति राम्रो ठाउँ छ त्यो, त्यहाँ बस्न पनि सकिन्छ अरे भन्ने सुनेको छु मैले। अब त्यहाँ के के रहेछ त त्यो सुनेको मात्रै हो, हामीले हेरेको छैनौँ। तराईको एउटा जनजीवन देखाउने झल्काउने स्थान चाहिँ माया गर्नु होला यो ठाउँहरू। हामी प्रायः पहाड मात्रै हिमाल मात्रै देखाउँछौँ भन्ने गुनासो पनि छ। तराई पनि हामी धेरै गएका छौँ र यसपालि यो तराईको भेग छिर्नेछौँ र त्यहाँको जनजीवन हेर्नेछौँ। कति राम्रो कति सुन्दर स्थान छ अरे। अब त्यो त हामीले भन्दा पनि अब यो भिडियोले नै बताउनेछ। कृपया त्यो ठाउँलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हामीले फारम भन्ने स्थानबाट गाडी मोड्यौँ। अब एउटा रमाइलो स्थानतर्फ बढ्नेछौँ। तराईको समतल भूमि बिस्तारै सहरीकरण बढ्दै गरेको स्थान। चिटिक्क परेका सिमेन्टेड घरहरू कटेर अघि बढिँदैछ। सडक कालो पत्रो नै छ, सहज छ। जसरी हिमाल पहाडको आफ्नै विशेषता छ, त्यस्तै तराईको पनि छ। हाम्रो देशमा पृथकता छ, हरेक क्षेत्र सुन्दर छन्। हाम्रो हेर्ने आँखामा भर पर्ने कुरा हुन् यी सबै। यहाँको समतल भूमि, तराईका वनस्पतिहरू, यहाँको जनजीवन विशेष छ। करिब 5-10 मिनट दक्षिणतर्फ लागेपछि अब मानवीय बस्ती पातलियो। खाली जमिन कृषिका निम्ति अब्बल भूमि।
धान लगभग काटिसकिएको अवस्था छ हाल। ठुलो मैदान, आकाशमा चराचुरुङ्गी खुसी हुँदै उडिरहेको जस्तो देखिन्छ। करिब 10 मिनट अघि बढेपछि हामी अब पिप्रहर सामुदायिक होमस्टे ग्राम छिर्दैछौँ। यहाँ अघिको चोकमा पिप्रहर सामुदायिक होमस्टेको भवन पनि रहेछ। अब हामी यो ग्राम छिर्छौँ। यहाँ त धेरै होमस्टेहरू छन्। यहाँको अवस्था के कस्तो छ भनेर बुझ्नेछौँ स्थानीयसँग।
त्यही त अनि त्यत्रो उता फैलिरहेको ए बाँडिएको होला क्या खोला, उतापट्टि होला नि त जङ्गलको बिचबाट गएको अरू चाहिँ।
ल हामी पिप्रहरको यस्तो ठाउँमा आइपुग्यौँ। ठुलो धानबारी, यसकै बीच बसेको गाउँघर, घर घरमा होमस्टे सुविधा भएको। यो नवलपुरको देवचुली नगरपालिकामा पर्ने स्थान। यहाँको स्थानीय रहनसहन संस्कृतिलाई नजिकैबाट निहाल्न सकिन्छ। हाल पर्यटकको राम्रै उपस्थिति रहन्छ रे यहाँ। यहाँ थारू संस्कृति र नृत्यहरू हेर्न पाइन्छ। त्यस्तै मगर नाच पनि देखाइन्छ, जसबापत पर्यटकले केही शुल्क तिर्नुपर्ने हुन्छ। पर्यटनबाट गाउँबस्तीले राम्रै आम्दानी गरेका छन्। पाहुना स्वागत गर्ने त दैनिकी नै छ यहाँ। होमस्टेहरूमा पालै पालो पाहुना राखिन्छ। सबै होमस्टेको पालो पर्छ रे। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 2-3 किलोमिटरमै पर्ने, यातायात सहजै आउन सक्ने यो स्थान घुम्न डुल्न पनि रमाइलो रहेछ यहाँ। यसै स्थान नजिकबाट नारायणीको एउटा भङ्गालो बग्छ। यही नदी बीचमा टापुहरू बनेका छन्, जुन चितवन राष्ट्रिय निकुञ्जमा पर्छन्। यहाँबाट जङ्गल सफारी पनि गराइन्छ। नारायणीको सानो भङ्गालो स्थानीयहरूको माछा मार्ने स्थान रहेछ। जाल थापेर माछा पक्रन व्यस्त देखिन्छन् स्थानीय। हेरौँ एकैछिन स्थानीयहरूको जनजीवन यहीँ बसेर।
ल यो स्थान चाहिँ हो पिप्रहर। यो पिप्रहरलाई चाहिँ अघि मैले पिपरा भने होला, वास्तवमा चाहिँ पिप्रहर रहेछ। र यो एउटा ठुलो क्षेत्र, तराईको फाटिलो स्थान, धानबालीहरू प्रशस्त, छेउमै चाहिँ नारायणीको एउटा भङ्गालो आएको र यसमा चाहिँ माछा मार्ने स्थानीयहरू चाहिँ त्यहाँनिर व्यस्त देखिनुहुन्छ। माछाहरू मार्दै जालबाट थाप्दै अनि घरतिर लिएर जाँदै त्यो अवस्था छ। धेरैवटा चाहिँ होटल होमस्टेहरू चाहिँ यहाँनिर रहेछ। मैले सोचेको थिएँ एक ठाउँमा झुरुप्प होला भनेको, तर यहाँ दुई चारवटा हामी होटलमा गयौँ। यहाँ नजिकै घडियाल होटल, त्यसै गरी अन्य धेरैमा गयौँ, तर बोल्न उहाँहरू मान्नु भएन। दुःख लाग्यो यो चाहिँ, किनभने अब यहाँनिर पर्यटक यसै प्रशस्त छ भन्ने खालको कुरा पनि सुन्यो। त्यो चाहिँ वास्तवमा हुनु नहुने हो। आफ्नो ठाउँको विषयमा बोलिदिनलाई चाहिँ जति नै व्यस्तता भए पनि समय चाहिँ निकालिदिनु पर्थ्यो होटल सञ्चालकहरूले। यो चाहिँ दुःख लाग्यो। तर ठाउँ चाहिँ एकदमै फेरि रमाइलो छ, ठाउँप्रति त केही गुनासो छैन, यति सुन्दर छ यहाँनिर, ठुलो फाँट अनि परपरसम्म फैलिएको आँखाले भ्याउन्जेलसम्म चाहिँ धानबारीहरू नै छ अनि रुखहरू, छेउमा चाहिँ चितवन राष्ट्र निकुञ्ज पर्दो रहेछ, ठुलो जङ्गल छ यतातर्फ। र घुम्नको लागि रमाइलो छ। सायदै तपाईँहरू आउनुभयो भने राम्रो आतिथ्यता पाउनुहुन्छ होला, तर मैले अहिले यसै चाहिँ भन्न सकिनँ। यहाँको दृश्यहरू हेरौँ, केही छिन यहाँ रमाउँ, त्यहाँबाट हामी फेरि अगाडि गएर देवचुलीतर्फकै यात्रा बढाउनेछौँ।
हामीले धेरै स्थानमा स्थानीयसँग गफगाफ गर्ने प्रयत्न चाहिँ गऱ्यौँ। यसअघि नै धेरै भिडियोहरू बनिसकेको, क्यामेराबाट उनीहरू टाढै बस्न रुचाउने रे। व्यस्तता पनि अधिक रहेको भन्ने बुझ्यौँ हामीले। स्थानीयहरूको विचारप्रति हाम्रो सम्मान नै छ। थारू जातिको बाहुल्यता रहेको पिप्रहरमा थारू, मगर, ठकुरी र गुरुङ गरी 22-24 घरमा होमस्टे सञ्चालित छ। थारूहरूको त्यो विशेष घरमा बास बस्न पाउँदा पर्यटक खुसी मान्छन्। यो स्थान चितवन राष्ट्रिय निकुञ्जको छेउमा रहेकाले पर्यटकले जङ्गल सफारी गर्न पाउँछन्। हामी पिप्रहरबाट निस्क्यौँ, फेरि महेन्द्र राजमार्ग नै आएर पश्चिमतर्फ बढ्यौँ। अबको हाम्रो यात्रा औधी रोचक स्थानतर्फको रहनेछ। देवचुली चुचुरोको पैदल यात्रा असाध्यै रोचक ठाउँ छ रे त्यहाँ। केही अघि बढेपछि हामी शाश्वत धाम कट्दैछौँ। शाश्वत धामलाई चलन चल्तीमा सिजी टेम्पल भनिन्छ। आकर्षक शैलीमा निर्मित मन्दिर, मन्दिर क्षेत्र वरपरका बगैँचा अनि सडक छेउमै पर्ने भएकोले पर्यटकहरू यहाँ छिरेर घुम्न रुचाउँछन्। आकर्षक छ यो स्थान वास्तवमै। सिजी टेम्पल कटेर अझ अघि बढियो।
केही वर्ष अघि हिलाम्बे खाल्डाखुल्डी सडक कटेर बढेको याद झलझली आयो। हाल यति सहज बनेको छ। यो खण्डमा यात्रा गर्दा असहजता कतै हुँदैन। हुन त यो हाम्रो देशको मुख्य राजमार्ग नै हो। नारायणघाट बुटवल खण्डको दाउन्ने भिरमा भने धेरै शास्ति भोग्नुपर्छ आजसम्म। दुम्कीबासबाट बर्दघाट बीचको सडक छिटै बनिनुपर्ने आवश्यकता छँदैछ। ल, अब हामी अर्को बजारी क्षेत्र आइपुग्यौँ। यो सहर नै भनौँ, यसलाई दलदलै भनिन्छ। अब यहीँ कतैबाट हामी दाहिनेतर्फ मोडिनुपर्नेछ देवचुली जानका निम्ति। हुन त यो सबै क्षेत्र देवचुली नगरपालिकामा नै पर्छ। देवचुलीको मुख्य चुचुरो देवचुली डाँडा हो। अब यहाँबाट सडक खोज्दै सोध्दै हामी त्यतैतर्फ लाग्नुपर्ने हुन्छ। ल, यहाँबाट दाहिने मोड्यौँ हामी। महेन्द्र राजमार्गको यात्रा यति नै आज। यहाँ अघि प्रवेशद्वार छ देवचुली नगरपालिकाको। हेरौँ सडक अवस्था के कस्तो छ यसअघि। हाम्रो सानो गाडी कहाँसम्म जान सक्छ, कहाँबाट पैदल सुरु गर्नुपर्ने हो, केही नै थाहा छैन अहिलेसम्म हामीले साँच्चै। केही क्षणमै सवारीको भिडभाड छिचोलेर हामी निस्क्यौँ। अब यहाँ घनाबस्ती नै छ। मानवीय चाप भने कम हुँदै आयो सडकमा। सहरबाट निस्क्यौँ र मानव बस्ती छिर्यौँ। अब सिधा सडक बिस्तारै उकालो चढ्दै गएको, बीचमा विद्यालयहरू, राम्रो बसोबास क्षेत्र, रेसिडेन्सियल एरिया मान्न सकिन्छ यसलाई। केही अघिबाट पहाड सुरु भएको देखिन्छ। प्राय नेपालमा तराईबाट पहाडतर्फ बढ्दै क्रममा यस्तै स्थान पार गरेरै जानुपर्छ, अर्थात् थोरै उचाइ बढ्दै गएर पहाड सुरु हुने अवस्था। अब भने हामी पहाडी ढलान चढ्दैछौँ। चिटिक्क परेका घरहरू देखिन्छन् सडक छेउ। रमाइलो वातावरण छ यता, शान्त प्रदूषण रहित स्थान, सम्पूर्णतया गाउँले परिवेश। निकै घना जङ्गलको भेग कट्दैछौँ हामी। कस्तो रमाइलो महसुस हुँदैछ यसरी यात्रा गर्न पाउँदा। एउटा अन्जान भेगतर्फ आफ्नै धुनमा बढ्दैछौँ। सडक केही साँघुरो छ, तर कालोपत्रे सहजै छ। सडक छेउमै प्रशस्त होटल रिसोर्टहरू देखिन्छन्। तलभन्दा वातावरण चिसो छ यहाँ। सायद स्थानीयहरू गर्मी छल्न र खुला प्रकृतिमा रमाउन यता आउँछन् होला। निकै मजाले सिँगारेको देखिन्छ यो रिसोर्ट पनि। दलदले अर्थात् महेन्द्र राजमार्ग छोडेपछि हामीले 10 किलोमिटर जति कालोपत्रे सडक भएरै आइयो। अब अचानक कालोपत्रे सकिएर यस्तो सडक सुरु भयो। सडक केही अप्ठ्यारो छ, साँघुरो पनि छ धेरै ठाउँमा। एउटा मोटर आयो भने ठाउँ खोजेर पार तर्न दिनुपर्छ।
ल, अब कालोपत्रे बाटो सकियो। सायदै हामी 10-15 किलोमिटर आयौँ होला कालोपत्रे। केही उचाइको भागहरू पनि कट्यो। साह्रै रमाइलो जङ्गलहरूको भेग तरेर अब सम्पूर्ण रूपमा कच्ची बाटो छ। अलिकति समय आएको हो कि पहिले भन्ने जस्तो लाग्छ। यसरी बाइकहरू ठेल्दै ल्याउनु हुँदैछ। अनि हाम्रो गाडी चाहिँ पोखरीसम्म पुग्छ अरे भन्ने चाहिँ हामीले सुनेको हो। पोखरीसम्म यतिको बाटो छ भने त जान्छ, ग्राभल बाटो छ, त्यस्तो धेरै खाल्डाखुल्डी पनि छैन अहिलेको अवस्थामा चाहिँ। करिब 7-8 किलोमिटर कच्ची बाटो, त्यहाँबाट पोखरी पुगिन्छ र होमस्टेको खोजिरहन्छ। आज त्यहाँ बस्नुपर्ने हुन्छ हामीले। अनि भोलि बिहानै चाहिँ हामी त्यहाँबाट पैदल यात्रा सुरु हुन्छ देवचुलीतर्फको। साह्रै राम्रो दृश्य, मौसमले चाहिँ साथ दियोस्। आज केही धुसे धुसे छ, बिहान त सफै हुन्छ होला, हेरौँ, कामना गरौँ।
सडक केही अप्ठ्यारो छ, साँघुरो पनि छ धेरै ठाउँमा।
एउटा मोटर आयो भने ठाउँ खोजेर पार तर्न दिनुपर्छ। यता सार्वजनिक यातायात पनि राम्ररी नै चल्दो रहेछ। अप्ठ्यारो बाटोमा यसरी छतमा यात्रु नराखे चाहिँ हुने। अब हामी पोखरी बजारसम्म यसरी नै बाटो कटाउनु पर्नेछ। करिब 7 किलोमिटर कच्ची सडक, त्यसपछि त पैदल यात्राको विकल्प छैन देवचुली जानका निम्ति। हुन चाहिँ यो सडक यतैबाट पोखरासम्म निस्किन्छ अरे। यसैको पोखरीबाट कोखे डेढगाउँ हुँदै तनहुँको मानपुर भीमाद निस्किएर पोखरा पुगिन्छ। दलदलेबाट 125 किलोमिटर छ, तर बाटोको अवस्था नेपालमा त्यस्तै हो। सिधै अघि गएर यो मार्ग हालको कालीगण्डकी कोरिडोर सडकमा मिसिन्छ। हुन त यो ट्र्याक धेरै पहिले नै खुलेको, तर स्तरोन्नति नहुन चाहिँ समस्या हो। स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सडकमा बस लगायतकै सार्वजनिक सवारी त चल्छन्। यात्रुको चाप धेरै र भौगोलिक जटिलताले यात्रा कष्टप्रद बन्छ। यस्तो डरलाग्दो भिरको बाटो छ, छेउमा कुनै बार रेलिङ छैन। भिरबाट तल हेर्दा निकै ठुलो गहिराइ छ। सडक कच्ची छ, तर त्यस्तो खाल्डाखुल्डी धेरै छैन। हालको अवस्थामा साना कारहरू पनि गुड्न सक्ने गरेकै छ। पहिरोको चाहिँ जोखिम छ। धेरै ठाउँमा पहिरो झरेकै छ। अहिले नै पहिरो गइला कि जस्तो धेरै ठाउँहरू आकलन गर्न सकिन्छ। बर्खामा चाहिँ अप्ठ्यारो र जोखिमपूर्ण हुने देखिन्छ यो। हाल हामी कार्तिकको मध्य अन्त्यतर्फ यात्रा गर्दैछौँ। यहाँ मोटर सडक निरन्तर अघि आउँदा हामीले यो झुरुप्प परेको गाउँ देख्यौँ। यसलाई पोखरी गाउँ भनिन्छ। पोखरीको मूल चोक माथि नै छ। मगर बसोबास थलो यो एउटा डाँडाको टुप्पामा बसेको गाउँ। सडकबाट तल निहुरिएर हेर्नुपर्ने। हाल पोखरीको चोक बजार त माथि नै छ। यो चाहिँ पुरानो गाउँ रहेछ।
हामीलाई तल चाहिँ दलदलेबाट करिब 2 घन्टै लाग्यो होला। यो अफरोड बाटोले केही समय खाइदियो। हामी आएर बस्यौँ यो पोखरी भन्ने स्थानमा। यो चाहिँ बुलिङटार 4मा पर्ने यो बोजा पोखरी भनिँदो रहेछ। यहाँ तल साह्रै सुन्दर गाउँ पनि छ, झुरुप्प बसेको बस्ती छ। त्यसैको माथि चाहिँ हामी भन्ज्याङमा बसेका छौँ। यहाँबाट चाहिँ लगभग पैदल यात्रा सुरु गर्नुपर्ने देवचुलीको लागि पनि ठाउँ यही हो। यहाँबाट केही अगाडिसम्म त अहिले मोटरसाइकल जाने अवस्था छ, तर बाटो एकदमै अप्ठ्यारो छ अरे, ठुला गाडी साना गाडी जाँदैनन् भन्ने बुझेपछि हामी यहीँ बसेका छौँ र भोलि बिहानै सबेरै यहाँ उठेर हाम्रो पैदल यात्रा सुरु हुन्छ। करिब 3-3.5 घन्टा उकालो जान मात्रै लाग्छ, फर्केर आउन अलग भयो। साह्रै रमाइलो स्थान छ। आज मौसम केही सफा छैन, तुवालोमय छ भने भोलि चाहिँ मौसम खुल्छ भन्ने हामीले आश पनि गरेका छौँ। हेरौँ के हुन्छ। आज चाहिँ यहाँको दृश्यहरू हेरौँ र यही रिसोर्टमा चाहिँ हामी बस्ने पनि तयारी गर्दैछौँ।
पोखरीको मूल पोखरी भएको स्थान चाहिँ यो हो। पुरानो पोखरीलाई हाल सिमेन्टेड पक्की बनाइएको छ। पोखरीमा अहिले पानी चाहिँ देखिएन। यहीँ वरपर बस्ती छ, सानो बजार छ, बढ्ने क्रममा रहेको छ बजार।
यो रानी पोखरी भनेर चिनिन्छ होइन। यो पहिला चाहिँ नि खासै यसको व्यवस्थित थिएन। यहाँ चाहिँ नि अब चाहिँ नि पुरै चाहिँ नि फोहोर भएर यहाँ चाहिँ माथि नै दबेर आएको थियो। यसलाई पहिला चाहिँ नि रानी पोखरी भनेर चिन्नेको कारण चाहिँ नि यो माथि चाहिँ नि लुद्रपुर भन्ने चाहिँ नि उसमा मङ्गलसेनको राजाले चाहिँ राज्य चलाउँथ्यो अरे। त्यतिखेर त्यो उहाँहरूको चाहिँ नि रानीले चाहिँ नि यहाँ नुहाउँथ्यो अरे, यहाँ पानी निस्किन्थ्यो अरे भन्ने चाहिँ नि छ, हामीले त देखिएन है। पहिला पानी निस्किन्थ्यो अरे र त्यसपछि चाहिँ नि उहाँहरूको चाहिँ नि घोडा चाहिँ नि यो तलतिर जाँदाखेरि घोडाले पानी खाने ठाउँ अरे यो। त्यही भएर चाहिँ यहाँ रानी नुहाएको कारणले गर्दाखेरि रानी पोखरी यो संरक्षण गर्नु पर्यो भनेर हामीले चाहिँ यो गाउँपालिकाबाट यो प्रदेशबाट अलिकति हल्का बजेट निकालेर चाहिँ यहाँ चाहिँ एउटा रानीको मूर्ति बनाउने भनेर त्यहाँ त्यो यस्तो चाहिँ बनाइरहेको छ। खासै बजेट त चाहिँ अब केन्द्रबाट त खासै चाहिँ भएको छैन, यहाँ गाउँपालिकाबाट र चाहिँ प्रदेशबाट हल्का चाहिँ बजेट परेर यति चाहिँ बनाएको छ। यसमा चाहिँ अझै हामीले यसमा चाहिँ यहाँ रेलिङ अनि त्यसपछि यहाँ चाहिँ 2 मिटर पछाडि जाली लगाएर यहाँ पानी राखेर यसमा चाहिँ यसलाई संरक्षण गर्ने चाहिँ हामीले चाहिँ जमर्को गर्दैछ कि गाउँवासीहरूले। त्यति नै हो। चाहिँ यो देवचुलीको माटोको बारेमा चाहिँ यहाँबाट चाहिँ त्यहाँबाट आउने, यहाँबाट चाहिँ त्यो देवचुलीतिर जाने त्यस्तरी थियो अरे भन्ने चाहिँ हामीले चाहिँ बुझेको अनुसारमा त्यस्तो छ। चाहिँ हामीले देख्दाखेरि त खासै यहाँ चाहिँ पानी त थिएन होइन।
चाहिँ पहिलाको रानीले चाहिँ यहाँ लुदरपुर चाहिँ सेनको राजा रानीले चाहिँ यहाँ नुहाउँथ्यो भन्ने चाहिँ पहिलाको चाहिँ बुढाहरूले भनेको चाहिँ हामीले बुझाइ छ के अरे।
पोखरी गाउँ चाहिँ पहिले तल थियो,
हजुर, पोखरी गाउँ तलको चाहिँ नि चुली बोजा गाउँ हो। यो चाहिँ नि पोखरी चाहिँ यो पोखरी भन्ने पहिल्यै चिनेको। यहाँ चाहिँ खासै बस्ती थिएन। यहाँ चाहिँ 22-23 वर्ष भयो यहाँ चाहिँ बस्ती बस्नु लाग्यो। यो चाहिँ बाटो चाहिँ यहाँ रोड निस्किएपछि चाहिँ यहाँ बाटो चाहिँ नि भएपछि चाहिँ एउटा दुईवटा चाहिँ घरहरू बन्न थाल्यो। अनि चाहिँ कोही होटल व्यवसायको लागि कोही चाहिँ अब यस्तै यस्तै बसेर चाहिँ यहाँ बस्ती भएको हो। चाहिँ 20-22 घरको चाहिँ उसमा छ यहाँ चाहिँ बस्ती चाहिँ।
अहिले पर्यटकहरू कति धेरै आउनुहुन्छ?
पर्यटक त चाहिँ नि प्रायः जसो चाहिँ नि बाहिरको चाहिँ नि कुरियाहरू चाहिँ नि खासै आउँदैन, हल्का फुल्का चाहिँ नि आउँछ। तर चाहिँ यहीँ चाहिँ नि हाम्रो नेपालकै चाहिँ नि पर्यटकहरू चाहिँ नि आइरहेको छ देवचुलीको लागि चाहिँ नि।
आमामामा, आज बिहान नै पोखरी बजारमा, पोखरी रिसोर्टमा बाहिर निस्केर हेर्दाखेरि त यति बेसी चिसो छ, यति हावा छ, फेरि यहाँनिर पानी पनि छिट्याउला जस्तो गर्दैछ, अनि मौसम खुल्ला जस्तो पनि गर्दैछ फेरि, किनभने पूर्वबाट घाम चाहिँ आउला कि जस्तो पनि हुँदैछ। अब हामी हिँड्नुपर्छ यहाँबाट, 3 घन्टाको आकलन हो हिँड्नलाई। साह्रै सुन्दर ठाउँ छ बिचमा, र माथि चुचुरोमा पुगेपछि देखिने दृश्य झन् अद्भुत छ। अब लगभग हामी यहाँबाट हिँड्यौँ, हतार गरेर हिँड्नुपर्छ। 7 बजेर पनि अलिकति अगाडि गइसक्यो। हेरौँ हामी कति समयमा पुग्छौँ र कस्तो दृश्य देख्न पाइन्छ आज।
हामी बिहानै पोखरीबाट अघि बढ्यौँ पैदल यात्रा। हुन त यहाँ मोटर सडक नै छ, धेरै अघिसम्म चाहिँ छैन रे। मोटरसाइकल त केही अघिसम्मै जान सक्ने रहेछ। हाम्रो गन्तव्य हामीभन्दा ठिक्क अघि ठिङ्ग उभिएको छ, त्यही त हो नि त्यो। तर त्यहाँ पुग्न त्यति सहज चाहिँ छैन। मोटर सडक सकिएर पदमार्ग सुरु भयो। डाँडाको धुरीबाट यसरी गएको छ गोरेटो। यही गोरेटो भएर मोटरसाइकल चाहिँ चलाउँदा रहेछन्। यहाँ परको होमस्टेसम्म पुग्छ रे। साँगुरो गोरेटो, तर मोटरसाइकल चाहिँ चल्न सक्ने गरी नै बनाइएको रहेछ। ठाउँ पनि गजब छ। अब त हिँड्न असाध्यै रमाइलो लाग्ने।
कस्तो रमाइलो ठाउँ रहेछ है, डाँडा काँडा, ठ्याक्कै गएको बाटो, रुखहरू, साह्रो रमाइलो लाग्यो मलाई त। यता तल तलको दृश्य पनि देखिन्छ कति ठाउँबाट, तर आज मौसम त्यति भने जसरी खुल्दिएको छैन, नभए साह्रै सुन्दर देखिने रहेछ।
करिब आधा घन्टा 45 मिनट जति हिँडेपछि यो पहिलो घर भेटियो। यो होमस्टे या होटल हो। यहाँ आइपुगेपछि पानी पनि पर्न सुरु भयो। यहाँ तल मोटरसाइकल र स्कुटरहरू पार्किङ देखिन्छ। त्यति सानो गोरेटोहरू भएर पनि यहाँसम्म चाहिँ आइपुगेकै रहेछन्।
जति जति हामी डाँडाको नजिक जाँदैछौँ त्यति टाढा चाहिँ हुँदै गइरहेछ जस्तो लाग्छ डाँडा। उकालो भर्खर सुरु गरियो, यहाँ पानी परेर यो होमस्टेमा एकछिन बिसायौँ हामी। के रहेछ भने यहाँ बाटोमा पनि प्रशस्त होमस्टेहरू रहेछ। यहाँ तल हामीले कटेर आयौँ एउटा, अब अगाडि पनि छ अरे एउटामै। यहाँ त 100 जना जति बस्नुभयो अरे, त्यत्रो बेसी मान्छेहरू आउनु भएको रहेछ अहिले। तर अहिले अब पानी अचानक पर्ने हुन चाहिँ यो बर्खा होइन फेरि, अहिले त कार्तिक असोज कार्तिकको यो बेलामा यसरी पानी पर्नु चाहिँ खचम्मै हो। अब पुग्नुपर्ने त्यो चुचुरो हेर्दा त्यहीँ देखिन्छ, जति नजिक गयो त्यति टाढा भयो जस्तो चाहिँ लाग्छ। हेरौँ अब बढ्दै जाउँ।
अब त पैदल यात्रीका निम्ति सहज सिँढी मार्ग भेटियो। बिस्तारै हिँड्दै त छौँ, तर पानी निकै मजाले पर्दैछ। मुख्य समस्या त हावाले गर्दैछ। निकै ठुलो हावाबन्डी छ, ढाल्न खोज्छ कहिलेकाहीँ त हावाले। मौसम पुरै सफा नभए पनि तल गण्डकी नदी र सहरहरू केही केही देखिँदैछ। मौसम खुल्ला कि भन्ने आशा चाहिँ छ। पर्यटकहरू त बिहानै माथि चढेर झरिसकेछन्। यहीँ तल बस्नेहरू बिहान 5 बजे नै उठेर हिँड्दो रहेछन्। सूर्योदय निकै राम्रो देखिन्छ रे त्यहाँबाट।
हामी माथि चढ्दैछौँ। अब यो डाँडालाई सिधै चढेर अनि पुग्नुपर्ने यो ठुलो डाँडा हो। पानी यति धेरै पर्यो, रेनकोटहरू बोकिएन रेला गरियो, यो बर्खा पनि होइन। अब माथि जाँदा पनि मौसम खुलेको छैन कुन्दन सर। अब फर्किनुभन्दा त हामी लगभग पुग्नै पनि लाग्यौँ। हामीले यात्रा गरिसकेपछि
अब हामी यहाँबाट यसो गएर त्यहाँनिर पुगेर हामीले फेरि अब लगभग जेठ आकारमा हाम्रो यात्रा रहन्छ होइन।
त्यही त निकै छ जानुपर्ने। अब फर्किने कि हामी जाने भन्ने कुरामा चाहिँ दोधारै छौँ।
त्यो पानी पनि फेरि कस्तो खालको है यो ठुलो
पानी यो रोकिने नै नाम लिएन, तलदेखि परेको सिमसिमको अवस्थाबाट पनि त्यो डिग्री पार गरेर अब धरधर नै पर्न थालिसक्यो। त्यो कारणले हामीले अहिलेसम्म चाहिँ यात्रा टुङ्ग्याएर फर्किएको छैन, हार खाँदैनौँ, भिजेर भए पनि डाँडासम्म चाहिँ पुग्छौँ।
ज्याकेटहरू पनि पुरा भिजिसकेको छ नि, ज्याकेटहरू पानीले।
राम्रो छ, रमाइलो छ ठाउँ एकदमै। अब यो डाँडो छिचोल्नलाई चाहिँ के छ,
त्यो चुचुरोमा त बादल आउनु थाल्यो जस्तो देखिन्छ।
माथि बाफहरू पनि आउनु थाले जस्तो देखिन्छ। हेरौँ, जाने नै छौँ अगाडि चाहिँ।
पदमार्ग नजिकबाट यसो तल हेर्ने ससाना प्राकृतिक भ्यू पोइन्टहरू छन्। यहाँबाट तल हेर्दा सायद नारायणघाट या कावासोती र गण्डकी नदी पनि देखिन्छ। वरपर अग्ला अग्ला चट्टाने चुचुराहरू छन्। धुस्स परेको मौसमबीच पनि चम्किरहेको छ हरियाली। नवलपुरको सबैभन्दा अग्लो डाँडा हो यो देवचुली। समुद्री सतहभन्दा करिब 2000 मिटर उचाइ छ यसको। देवचुली डाँडामा गुफा, तीन कन्यामाईको मन्दिर अनि भ्यू टावरहरू देख्न सकिन्छ। महाभारतकालमा यहाँ पाँच पाण्डवहरू गुप्तवास बसेको किंवदन्ती छ। थारूहरूले प्रत्येक वर्ष चैत पूर्णिमामा यहाँ आई विशेष पूजा गर्छन्। यहाँ ठुलो मेला नै लाग्छ। यहाँ आएर पूजा गरे आफ्नो कुलमा सुख समृद्धि मिल्ने थारूहरूको विश्वास छ। देवी देवताको बास रहेको चुचुरो हुनाले यसलाई देवचुली भनिएको मान्यता छ। यहीँको चुचुरोबाट सम्पूर्ण नगरपालिकाको नाम देवचुली रहन गएको छ। यहाँको चुचुरोबाट मौसम खुल्दा उत्तरका हिम श्रृङ्खला मजाले देख्न सकिन्छ, जुन हामीले चाहिँ आज देख्न नपाइएला। दक्षिणका फाटोहरू चाहिँ हेर्दै हेर्दै नै अघि बढ्दैछौँ हामी। उकालो चढ्दै गर्दा यस्तो सुपारी जस्तै देखिने वृक्षहरू भेटिए। यसलाई ताडी या फाकल त्यस्तै केही भनिन्छ। ठाउँअनुसार नाम फरक पर्ला। यहाँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ कमेन्ट गरिदिनुहोस् है ल। पानी पर्दै रोकिँदै गर्दैछ। मौसम केही सफा भए जस्तो चाहिँ हुँदैछ। हेरौँ के भर्छ र मौसमको। अब त हुस्सु कुहिरो पनि आउन थाल्यो।
माथि त आइपुग्यो, अलिकति मौसम खुलो, पानी कम्ती भयो तर हुस्से लाग्यो माथि फेरि। केही गर्दा पनि नहुने, मौसमसँग केही गर्दा पनि नलाग्ने। बिस्तारै चढ्दैछौँ। यो सनै पन्था सनै कन्था सनै पर्वतलङ्घनम भन्छन्, धेरै कुरा जस्तै पर्वत चढ्ने काम पनि बिस्तारै गर्नु अरे भन्ने चाहिँ हाम्रो पुरानो शास्त्रले भन्छ। चढ्दैछौँ, कति रमाइलो ठाउँ रहेछ। अब यहाँ अलिकति मौसम सफा भएपछि हामीले देख्न पाएका छौँ, पानी केही रोकियो। आशा गरौँ माथिको तुवालो पनि छट्नेछ अब छिट्टै नै।
शास्त्रले भन्छ सनै पन्था सनै कन्था सनै पर्वतलङ्घनम सनै विद्या सनै वित्तम पञ्चैतानी सनै सनै। लामो बाटो काट्ने काम, कपडा बुन्ने काम, डाँडा चढ्ने काम, विद्या आर्जन गर्ने काम र धन कमाउने काम बिस्तारै हुन्छन्। यी काममा हतार गर्नु हानिकारक हुन्छ।
मौसम एकदमै प्रतिकूल भयो, पानी निरन्तर परि नै रहेछ। भ्यू टावर भएको डाँडा चाहिँ हामी पुग्यौँ। यहाँबाट एकताल कसिएर उँभो हिँड्दा त चुचुरो पुगिन्छ सायदै। अब
अघि तलबाट देखिएको भ्यू टावर र एउटा इँटाको संरचना भएको डाँडा रहेछ यो। मूल देवचुलीको चुचुरो यो होइन। मूल डाँडाबाट एक खण्ड मात्र तल छौँ हामी। सायद आधा घन्टा 45 मिनट टाढा छौँ मूल चुचुरोभन्दा।
यतापट्टि भ्यू टावर छ है, यहाँ निस्किनै सकिँदैन, हामी यसरी लुकेको छौँ किनभने यहाँ छिर्ने बित्तिकै यहाँ हावा यति छ अनि यहाँ भ्यू टावर त यहीँ पछाडि हो, यहाँ उडाउनु खोज्छ। यहाँ चाहिँ यो एउटा भित्ता छ, भित्ताको अडेसामा बसेका छौँ। यति ठुलो हावा छ, यो मान्छे उडाउने हावा छ साँच्चै भन्दाखेरि। धन्न यो भित्ता थियो र हामी ओट लागेर बसेका छौँ। हावा अत्याधिक चल्दियो, मौसम पनि प्रतिकूलै छ, पानी परिरहेछ। अब यहाँबाट के गर्ने गर्ने भयो, अत्याधिक चिसो।
जाडो चिसो।
यति भागमा चाहिँ हावाले ओत्तिन पाएको छ। यता हेर्नु भयो भने चाहिँ फेरि अगाडि चाहिँ हामी बिजोग भएर यसरी बसेको। एउटा सारा आएको थियो, गयो यार, आइज आइज।
आइज। आयो यार यो बिचरा जाडोले कामिरहेछ, हामीसँग दिने केही नै छैन फेरि।
जाडोले
यता आऊ, यता यता आऊ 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 आऊ, हो त्यहाँ यहाँ तातो छ, आऊ। अब के गर्नु र, यहाँ हामीसँग सहारा खोजे जस्तो गर्यो। हामीले ब्यागहरूमा त बिस्कुट थियो, ल्याइएन नि त हामीसँग। केही छ कुन्दन सर खुवाउने?
छैन नि, ब्यागै तल छोडेर आएछौँ।
केही नै छैन। बस बस, तातो चाहिँ बनाइदिउँला बरु, यहाँ बिचमा राखौँ यसलाई। आऊ कुन्दन सर, तपाईँ र मेरो बिचमा राखौँ ल यसलाई। यता यहाँ बस, यहाँ यहाँ यता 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 उता उता जाऊ, उता जाऊ, जाऊ जाऊ, हो त्यहाँ बस बिचमा, अलिक तातो हुन्छ।
यता अगाडि यही छ ल, आइज आइज।
कहाँ हो घरको नि? हाम्रो पनि बिजोग छ। आऊ यता यता, कामिरहेको छ यार, कस्तो कामिरहेको छ। यहाँ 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 आइज आइज राते, यहाँ बिचमा बस न, बिचमा आऊ त। कस्तो कामेको छ यो, तातो पारिदिन्छ। आइज आइज आइज, छेउमा आइज आइज, आऊ रात आऊ।
मौसम झन बिग्रिएर गयो। हावा अझ बेगले चल्न थाल्यो। यात्रा कहिलेकाहीँ यस्तो पनि भइदिन्छ। तलबाट हिजो हामी आउँदा पानी नै पर्ला जस्तो, हावाहुन्डी चल्ला जस्तो कुनै लक्षणै थिएन। बिहान पोखरीबाट हिँड्दा पनि घाम निक्लन लागेकै थियो, तर यहाँ आइसकेपछि अचानक मौसमले रूप बदल्यो। केही तलसम्म त मौसम खुल्ला कि भन्ने आशा थियो, तर अब आशा निराशामा बदलिए झैँ हुँदैछ। तर यहाँसम्म आइपुग्दा ठाउँ यस्तो रहेछ भन्ने अनुमान चाहिँ पाइयो। केही दृश्य अघि नै खिच्न पनि भ्याइयो। वास्तवमा ठाउँ निकै सुन्दर छ यहाँ। माथि चुचुरोमा पुग्न अथक प्रयास चाहिँ गर्दैछौँ हामी। साँझसम्मै पर्खेर हेर्नेछौँ, मौसम खुलिदेला कि त भरेसम्म।
ल अब हामी यो एकै ठाउँमा बसेको पनि 4 घन्टा भएछ। पानी कस्तो छ भने धेरै ठुलो पनि छैन, छिटछिट छिटछिट परि नै रहेछ, हुस्सेले सबै ढाकेको छ। अब यहाँदेखि माथि जाउँला पानी रोकिएपछि र राम्रो दृश्यहरू ल्याउँला भन्ने त थियो, तर अब यो हाम्रो बसमै रहेन। अब माथि जाँदा पनि हामीसँग ओत्ता छैन, पानी परि नै रहेछ, त्यहाँ पनि हामीले खिच्न सक्ने अवस्था भएन। तर देवचुली सँग माफी माग्छौँ, भविष्यमा फेरि कुनै दिन पक्का पनि यहाँ आउनेछौँ र राम्रो दृश्य राख्नेछौँ। अब आजलाई भने भिज्दै भिज्दै नै हामी ओह्रालो झर्नुपर्ने हुन्छ। पानी यद्यपि परिरहेकै छ अहिले, र यो एउटा सानो चाहिँ यो मन्दिर बनाउन खोजेको या यो भ्यू टावरको छेउको कुनै एउटा संरचनामा चाहिँ यो छड्के पानीलाई चाहिँ ओत्तिने चाहिँ हाम्रो जमर्को निकै लामो रह्यो र ओत्यौँ पनि यहाँनिर। यहाँबाट बाहिर निस्किन साथ हावा र पानी अहिले पनि छ। अब के गर्ने, हाम्रो विकल्प रहेन। भोक पनि लाग्यो, हामीले जम्मा 3 घन्टामा झरेर तलै होटलमा खाउँला भनेर केही नै बोकिएको थिएनौँ। त्यो कारणले अब हाम्रो यहाँबाट फर्किनुको विकल्प रहेन। पछि कुनै दिन मौका मिल्यो भने हामी आउँछौँ पक्का पनि फेरि यो स्थानमा। आजलाई भने यहीँ बिदा माग्नुपर्ने, निराश भएर कहिलेकाहीँ यस्तो पनि भइदिन्छ। तर यहाँसम्म हेर्नु भएको छ भने निराश चाहिँ नआउनु होला। फेरि अर्को हप्ता हामी राम्रो ठाउँ, राम्रो एपिसोड र सफा मौसममा पुग्छौँ। अहिले अचम्मै भयो, यो कार्तिकको अन्त्य अन्त्यतिर पनि यसरी चाहिँ पानी परिदिनु, मौसम बिग्रिनु हाम्रो पूर्वानुमानसँग काहीँ मेल खाएन, किनभने हामी त मौसम सफा देखेर आएको थियौँ, बिचबाटै मौसम बिग्रियो। त्यही कारणले अब यसरी नै बिदा माग्नुपर्नेछ दर्शकवृन्द। अर्को बिहिबार अर्को श्रृङ्खलामा पक्का पनि भेट हुनेछ। आजलाई क्यामेरामा हाम्रो कुन्दन सर र म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।